भेट्नु भएको छ है लगभग। तपाईँ कहाँदेखि आउनुभयो?
म दार्जिलिङबाट।
दार्जिलिङदेखि के यही घटना सुन्न आउनु भएको कि पहिला यतै बस्नुहुन्थ्यो?
म हेर्न आएको, एउटा आफ्नो नेपाली एउटा बुद्धिस्ट जन्मेको देश भएर होइन, अलिक विरोध लाग्दाखेरि अलिक नराम्रो लाग्यो, त्यस कारणले आज विरोध गर्न आएको।
जुन यो सामाजिक सञ्जालमा देखिराख्नु भएको छ नि यो कुरा, जुन हाम्रो फुर्बा लामालाई थप्पड हान्यो, त्यही कुराले तपाईँलाई पनि एकदमै पिटिराख्नु भएको छ।
मलाई मात्र होइन, अब नेपालीवासी जति पनि हाम्रो नेपालमा बस्नुभएको सम्पूर्ण उहाँलाई पनि लाग्यो होला।
हजुर,
यो देश लागेर मुभी बनाउन पाउने, तर हेर्दा त अलिक चर्च छ होइन, त्यो अलिक बुझ्नुपर्ने कुरा हो।
तपाईँको नाम के भन्नुभयो?
सोनाम तामाङ।
सोनाम तामाङ। उहाँ दार्जिलिङदेखि चाहिँ फुर्बा लामाको रिहाको लागि चाहिँ उहाँले पनि आफ्नो के भन्छ यहाँ उपस्थित हुनुभएको छ है।
मनको कुरा।
त्यसको लागि यहाँ अरू अरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरू कहाँ कहाँदेखि आउनुभएको?
नमस्कार, मेरो नाम दिनेश लामा। म चाहिँ आज हाम्रो फुर्बा लामाज्यूको समर्थनको लागि आएको छु। जुन किसिमको हिजो हामीले फिल्म हलबाट कबड्डी चारबाट हेर्दै आउँदाखेरि बाहिर निस्किँदाखेरि जुन किसिमको त्यो दृश्य, जुन किसिमको दुर्व्यवहार, एउटा नायिकाले गर्ने दुर्व्यवहार चाहिँ एउटा दर्शकमाथि गर्ने व्यवहार चाहिँ जुन किसिमको छ, यो चाहिँ हामी आम जनता, हामी बौद्ध धर्मावलम्बी मेनली गर्दा यो रातो ड्रेस हामीले त्यतिकै लगाएको होइन। यो रातो ड्रेसको एउटा महत्त्व छ, यो धर्मावलम्बीहरूको महत्त्व छ। त्यसो हुँदाखेरि त्यस्तो खालको व्यक्तिमा, एउटा इनोसेन्ट व्यक्तिमा चाहिँ जुन किसिमको नायिका भन्ने हाम्रो मिलिना मगर्जीले किनभने प्रहार गर्नुभएको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। हामीले हाम्रो समर्थन के हो भने हामी दर्शकले हरेक फिल्म हेर्न पाइन्छ। कुनै गरी एउटा के हामीले फिल्म हेर्दै गर्दाखेरि बस्दै बाहिर आउँदै हेर्दाखेरि के भयो भने आउँदै गर्दाखेरि बाहिर आउँदै गर्दाखेरि कि नायकहरूलाई छुट्टै, महिलालाई छुट्टै प्लेस, के अरे पुरुषलाई छुट्टै प्लेस बनाउनु पऱ्यो फिल्म हललाई। यदि होइन भने भिडभाडमा आउँदाखेरि कहिलेकाहीँ अगाडि सर्दै गर्दाखेरि लागिन्छ, कहिलेकाहीँ ऊ हुन्छ। त्यस्तोमा काहीँ कतै मैले जहाँसम्म सिसिटिभीको फुटेज हेरेको छु, त्यहाँसम्म केही पनि लागेको छैन है। जब के अरे सौगात मल्लले के अरे उहाँको हात
सौगात मल्लले जब कम्मरमा हात लगाउँदाखेरि के पनि नहुने हिरोनी भएको अहङ्कार घमण्डले गर्दाखेरि आज यो दिन आएको हो।
उहाँले
हिरोनीले चाहिँ आएर आम माफी मागेर र उहाँले चाहिँ त्यतिखेर एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ मान्छेबाट गल्ती हुन्छ, उसलाई माफी दिन सक्नुपर्छ। एउटा बुद्धिस्ट धर्मावलम्बीलाई चाहिँ झापट हानेर उर्वश गराएर त्यहाँ उहाँ बिचरा इनोसेन्ट मान्छे बिचरा नर्भस भएर ऊ साइड लागिरहेको थियो, त्यतिसम्म नछोडेर पुलिससम्म पक्राउ गरेको छ। अहिले हाम्रो पूर्व डिएसपी कृष्णप्रसाद शर्माजी विशाल बजारको पुलिस थानामा पुगिसक्नु भएको छ र केही समयमा सरकारी वकिलकोमा लगेर त्यो भाइलाई रिहा पनि गर्ने जानकारी गराउँदछु। र यो एउटा अपराध हो, सामाजिक सञ्जालमा फैलिसकेको छ। अहिले पनि नेपाली जनताले फिल्म हेरेर हिरोनी बनाएको हुन्छ, नेपाली जनताले चाहिँ पैसा तिरेर टिकट किनेर हिरोनी बनाएको हुन्छ। फिल्म खेलोस्, हामीले भन्छौँ त इन्डियाको मुभीले बहिष्कार गरौँ, नेपालको मुभी कलाकारहरूलाई हामीले सम्मान गरौँ, नेपालको मुभीलाई चलाउँ। तर नेपालका कलाकारहरूको सबै कलाकारलाई हामी भन्दैनौँ, एक दुईजना कलाकारले यो हरकत गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा नेपाली जनताको चित्त दुखाइ छ र आम माफी मागेर चाहिँ यसलाई चाहिँ सल्झाउन जरुरी हामीले चाहिँ देखेको छौँ। र यो अपराध, यो अहङ्कार र घमण्ड कुनै पनि नेपाली जनतामा हुनु भएन। त्यो घटना हिजो त्यो धर्मावलम्बी भिक्षु भाइमा भयो भने भोलि त्यो घटना हामीसँग पनि हुन सक्छ। फिल्म खेल्दाखेरि सुटिङमा छुँदैन, सुटिङ खेल्दाखेरि छुँदैन, हिरोलाई छुँदैन। नेपाली जनताले त्यो पनि भिडमभाडमा त्यो केस लागेर पो भएको हो कि अर्कोले पो छुएको हो कि, यो चाहिँ एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको एउटा अपराध हो। यसलाई चाहिँ हामीले सान्दर्भिक रूपले यसलाई चाहिँ आम माफी दिने तरिकाबाट चाहिँ मिलाउन जरुरी छ। धन्यवाद।
पनि होइन त्यो। भोलि प्रुफ हामीले सबभन्दा ठुलो कुरो भनेको प्रुफलाई उ गर्नुपर्ने हुन्छ होइन।
होइन, मैले भन्नु खोजेको होइन, मैले भन्नु खोजेको चाहिँ वास्तविकता हो नै भने चाहिँ अब त्यसलाई चाहिँ के गर्नु पर्थ्यो उहाँले चाहिँ, हिरोनीले चाहिँ?
प्रुफमा अब भिडमबाटमा छुइहाल्यो भने पनि जानी जानी छोएको त अवश्य पनि होइन उहाँले होइन। अब यस्तो भिडमा अब यस्तो टच भयो होला, भयो भन्दैमा त्यसरी उ गर्न त
भएर पनि फिल्म हेर्न जाने, त्यसमा त लामोको भूमिका छ त्यो फिल्ममा, त्यो कारणले पनि जान सक्छ। तर अब त्यो नक्कली भूमिका भएर त्यहाँ त्यस्तो भएको हो कि
ओके, जस्तो अब बुद्ध भनिसकेपछि शान्त स्वभावको एउटा उमा लिइन्छ, तर तपाईँहरू यहाँनिर आन्दोलित भइरहनु भएको छ, अलिकति बिथोलिएको हो तपाईँहरूको मन?
यस्तो हो। तर बुद्धले एउटा के हो भन्दाखेरि यहाँ कुनै बुद्ध धर्मको मान्छे यहाँ आन्दोलन गर्न आए, बुद्ध धर्म लम्बी हो भन्ने मान्छे यहाँ आन्दोलन गर्न आएको छैन कि।
अलिकति
यहाँ जो मान्छे आन्दोलन गर्न आएको छ नि, यो समाजको हित चाहने मान्छे। यसमा जस्तै बुद्धले त बुद्धको शिक्षा अनुसार हो भने यहाँ आन्दोलन गर्नु मिल्दैन, तर बिना कारण बिना गल्ती कुनै मान्छेले सजाय पाइरहेको छ, त्यो सजाय भोगिरहेको छ, त्यो व्यक्तिले सजाय पाउनु भएन, सजायको भागीदार हुनु भएन भन्ने त्यो माग हो नि। यो त आन्दोलन होइन नि। यहाँ त तपाईँको यहाँ यस्तो
तर तपाईँहरूको यहाँनिर जुन यो माहौल देख्दाखेरि त अभियसली बुद्ध धर्मावलम्बी जति पनि बुद्धलाई आस्था राख्नेहरू, म स्वयं पनि आस्था राख्ने मान्छे होइन, त्यो हुँदाखेरि यहाँनिर आन्दोलित देखिरहँदाखेरि चाहिँ यो हुन्छ नि बुद्धको जुन भाव छ त्यो विपरीत पो गयो कि भन्ने पनि
यस्तो हो कि
होइन सर।
लाग्दो रहेछ कि।
फेरि एउटा कुरो यस्तो, यसमा म एउटा कुरो जोड्छु होइन।
तपाईँको के छ भन्दाखेरि यहाँ तपाईँको जो मान्छे यहाँ चाहिँ त्यो बच्चा रिहा हुनु पर्यो भन्ने एउटा माग हो कि, त्यो माग राख्दै गर्दै गर्दा यहाँ पुलिसले अघि हातपात पनि गरेको छ होइन, बुझ्नुभयो नि।
हजुर
त्यो कारणले कुनै यो आक्रोशमा आउनु भनेको कुनै ठुलो कुरो होइन, होइन।
हजुर,
यो कसको लागि? बुद्धले तपाईँको आफ्नो लागि स्वार्थ नलिनु भन्ने कुरा हो कि, आफ्नो लागि नचाहनु। तर यसमा यहाँ कुनैले बोलेर कुनैले एउटा आक्रोश व्यक्त गरेर यो जतिजना यहाँ आक्रोशमा आएको छ नि, यो कुनै व्यक्तिको लागि होइन कि, यो कुनै अरू व्यक्ति जुन मान्छेले न्याय पाउनु पर्ने मान्छे छ, कुनै मान्छेले सजाय भोगिरहेको मान्छे छ, हो त्यसको लागि चाहिँ न्याय मागेको हो कि।
ओके, अब अन्तिम, ओके वा ओके, अन्तिममा अब मेरुनालाई के सन्देश दिन चाहनुहुन्छ?
यो आन्दोलन होइन, यो न्याय हो। मेरुनालाई के सन्देश दिन चाहन्छु भने, एउटा मेरुना भनेको एउटा यो कबड्डी योभन्दा अगाडि मैले चिन्दैन, मैले देखेको पनि छैन, मेरुना भन्ने नामै भर्खर सुन्दैछु होइन।
एउटा शिक्षा।
अब उहाँले के शिक्षा हुनुपर्छ भन्दाखेरि यस्तो पब्लिक मान्छे, एउटा आर्टिस्ट मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि सहनशील हुनुपर्छ, बुझ्नुभयो नि। मान्छे सहनशील हुनु पर्यो, नम्र हुनु पर्यो, शिष्ट हुनु पर्यो होइन। त्यो व्यवहार भएन भने त्यो सेलिब्रेटी हुन सक्दैन। त्यो सेलिब्रेटी भएर पनि कुनै अर्थ रहँदैन। यदि सेलिब्रेटी हुन चाहन्छौ भने पहिला सहनशीलता के हो त्यसको अभ्यास गर्नु होइन, सहनशीलताको प्र्याक्टिस गरेर आउनुपर्छ, यो भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि उहाँलाई तपाईँको त्यो सानो भाइ छ, त्यो भाइलाई खुट्टा समातेर माफी माग्नुपर्छ। र त्यो उहाँले जुन एउटा पुलिसलाई एउटा रिपोर्ट दिनुभएको छ त्यो फिर्ता लिएर उहाँलाई माफी मागेर उहाँलाई मात्र होइन, उहाँ अहिले यहाँ जति आन्दोलनमा आउनुभएको छ, जति बौद्ध धर्ममा आस्था र विश्वास राख्नु भएको व्यक्तिहरू छ, त्योहरूको लागि पनि माफी माग्नुपर्छ।
हस्।